नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्युज बुलेटिनमा स्वागत छ। कुनै काम गर्छु भन्नु र गर्नुमा धेरै फरक छ। राजनैतिक दलहरुले धेरै राम्रा राम्रा काम गर्ने बाचा गर्दै आएका छन्। अघिल्लो चुनावताका भारत र चीनबाट आएको रेल नेपालमा कहाँ आएर ठोकिने पो हुन् कि भन्ने पिरलो थियो। कामका लागि कोही विदेशिनु नपर्ने प्रतिबद्धता पनि आएकै हो। स्मार्ट सिटी कागजी सपना देखाएकै हो। कृषि क्रान्तिका ठूलठूला कुरा पनि सुनिएकै हो। शिक्षा, स्वास्थ्य निशुल्कदेखि सर्वसुलभसम्मका घोषणापत्र पनि आएकै हुन्, तर व्यवहारमा त्यो भएन। नेपाली किसानले कहिल्यै रसायनिक मल सहज रूपमा पाएका छैनन्। किसानको आँखामा छछल्किएका आँसु पुछ्न सरकार र राजनैतिक दलहरू अक्षम भएकै हुन्। वैदेशिक रोजगारीमा जानेहरू मध्ये कति बन्द बाकसमा शव बनेर आइरहेकै छन्। संविधानमै समाजवाद उन्मुख भनिएको देशमा शिक्षा र स्वास्थ्य जस्तो व्यापार विश्वको कमै मुलुकमा छ। यसर्थ चुनावमा नेताहरूले पनि यस विषयमा ध्यान किन दिएका छैनन् भन्ने पनि प्रश्न चिन्हहरू पनि यथावतै छन्। त्यसको 20% मात्रै पनि काम नेताहरूले गरेका थिए भने पनि नेपालको यो अवस्था रहने थिएन। सत्तासीन दल र ठूला नेताहरूलाई देश बनाउने चिन्ताले कहिल्यै पनि छैन। खालि भाषण र कागजी घोडा दौडाउने होडमा मात्रै चलिरह्यो भाषण र कागजी घोडा। मुलुकको गम्भीर मुद्दाहरूमा प्रमुख दलहरूबीच छलफल समेत हुने गरेको छैन, तर ठूला भ्रष्टाचारका मामिलाहरूमा भने उनीहरूबीच अघोषित राष्ट्रिय एकता छ। अब भ्रष्टाचारको जरो उखेल्ने दिन आइसक्यो। सुस्ताएर हुँदैन। नागरिक स्तरको दबावले यही राजनीतिको माध्यमबाट अनियमितताको उन्मूलन गर्नैपर्छ अनि दलहरूले जे गर्न सकिन्छ त्यति मात्रै आश जगाउनुपर्छ। हचुवाको भरमा हावादारी र हास्यास्पद योजना सुनाउन बन्द गर्नुपर्छ। आगामी निर्वाचनमा अघिल्लो चुनावका प्रतिबद्धतालाई मतदाताले स्मरण गर्ने मात्रै होइन, उम्मेद्वारहरूलाई वाचन गरेरै सुनाउनुपर्छ। यो देश बनाउँछु भन्नेहरूलाई देश डुबाउने छुट छैन, अझ देश लुट्ने छुट त कल्पना बाहिरको कुरा। मतदाता सचेत हुनुपर्छ, नेता र उम्मेद्वार सुध्रनै पर्छ।
अब न्युज बुलेटिनका हेडलाइन्स। सत्ता गठबन्धन दलका शीर्ष नेताहरू चुनाव केन्द्रित भेला प्रशिक्षणमा व्यस्त। सुदूरपश्चिमबाट एमाले विरुद्ध हुङ्कार।
आवश्यकता छ प्रजातन्त्रको रक्षाका लागि, संविधानका रक्षाका लागि, राष्ट्रिय एकताका लागि पनि।
बैंकहरूले कर्जाको ब्याजदर बढाएकोमा देशभर आन्दोलन। उद्योगी व्यवसायीले बैंक बहिष्कारको अभियान चलाए। वित्तीय क्षेत्रमा नयाँ सङ्कट आउन सक्ने खतरा।
नीतिगत संरक्षण दिनुपर्छ भन्ने कुरा मलाई मेरो हिसाबले त बिर्सिएर अगाडि बढेको जस्तो लाग्यो।
तिहारमा देउसी भैलोको मौलिक संस्कृति हराउँदै जाँदा मादल बिक्री हुन छोडेको व्यवसायको गुनासो। मौलिकता हराए पनि ताप्लेजुङमा दीपावलीको रौनकता भने बढ्यो।
पश्चिमको मिडिया गर्दा बाजारले गर्दाखेरि पनि यसको माग केही मात्रामा अलिक कमी हो कि जस्तो छ।
आईसीसी टी20 विश्वकप क्रिकेटमा श्रीलङ्का र भारतको जित। केही दिनदेखि बन्द भएको प्याराग्लाइडिङ खेल आजदेखि सुरु। र ली चियाङ चीनको नयाँ प्रधानमन्त्री बन्दै सीपीसीको केन्द्रीय कमिटिद्वारा दोस्रो नेताको रूपमा चयन गरेका ली चियाङले ली खछ्याङलाई प्रतिस्थापन गर्ने।
हामी निरन्तर न्युजमा छौँ। सत्ता गठबन्धनले प्रदेश स्तरीय प्रशिक्षणको कार्यक्रम आइतबार सुदूरपश्चिमको धनगढी र कर्णालीको सुर्खेतमा आयोजना गर्यो। दुई प्रदेशको प्रशिक्षणलाई सम्बोधन गर्न पुगेका गठबन्धनका शीर्ष नेताहरूको एउटै स्वर छ, एमाले र केपी ओलीले चुनाव जिते देश डुब्छ। पाँच दलीय गठबन्धन नबनेको भए लोकतन्त्र, संविधान र संघीयता नै सकिसकेको हुने दावी गर्दै आएका नेताहरूले चुनावमा आफ्ना उम्मेद्वारलाई कस्ता एजेन्डा लिएर जाने भन्दा पनि विपक्षको सत्तो सराप र गठबन्धनले चुनाव हार्नै नहुने अभिव्यक्ति दिँदै आएका छन्।
एक रिपोर्ट। आसन्न निर्वाचनका लागि दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त देखिन थालेका छन्। सत्तारूढ दल विपक्षीलाई प्रतिगमनकारी र संविधानलाई नै मास्न खोज्ने दलको रूपमा स्थापित गराउन खोज्दैछन् भने विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओली सत्ता गठबन्धनकै कारण देश संकटमा आइपरेको दावी गरिरहेका छन्। आइतबार सुदूरपश्चिम र कर्णालीमा आयोजित कार्यक्रममा सत्तारूढ दलका शीर्ष नेताहरूले ओली र एमाले चुनाव जित्नै नहुने बताएका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनका उम्मेद्वारले चुनाव जिते सुदूरपश्चिमले धेरै अवसर पाउने बताएका छन्। यस्तै आफू एकजनालाई मात्र जिताउन नभई सबै उम्मेद्वारलाई जिताउन लागि पर्न नेता कार्यकर्तालाई देउवाले निर्देशन समेत दिए।
गठबन्धनलाई जिताउनु पर्ने आवश्यकता छ प्रजातन्त्रको रक्षाका लागि, संविधानका रक्षाका लागि, राष्ट्रिय एकताका लागि पनि। त्यसकारण सुदूरपश्चिमका सबै दाजुभाइ दिदीबहिनीहरूबाट यो गठबन्धनलाई जिताउन लागि पनि म सबैलाई हार्दिक हार्दिक आह्वान गर्दछु।
पाँच दलीय गठबन्धन नबनेको भए संविधान र लोकतन्त्र खतरामा परिसकेको दावी गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले नेतृत्वको गठबन्धन राष्ट्रघाती रहेको बताएका छन्।
अहिले देशमा अर्को पनि एउटा गठबन्धन अगाडि आएको छ, त्यसको अलग विचार छ, त्यसको अलग उद्देश्य छ, त्यसको अलगै संस्कार संस्कृति छ र त्यसले चाहेको छ कहीँ न कहीँ संविधानलाई, यो संविधानलाई डिरेल गर्ने, यसलाई बदल्ने, गणतन्त्रलाई उल्ट्याउने, सङ्घीयतालाई कमजोर पार्ने।
प्रशिक्षण कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले ठूलो त्याग र बलिदानीका कारण संविधान र गणतन्त्रको रक्षा हुन सकेको बताएका छन्।
कसैले कल्पना नगरेको स्थिति सिर्जना गर्यौं, केपीलाई एक्लो बनायौं, अल्पमतमा पुर्यायौं र अर्को गठबन्धन दल बनाएर हामीले यो मुलुकलाई जोगायौं, स्थायित्व ल्याउने कदम चाल्यौं, अस्थिरताबाट जोगायौं।
यस्तै मङ्सिर 4 गते हुन लागेको चुनाव अग्रगमन र प्रतिगमन बीचको महासंग्राम रहेको भन्दै गठबन्धन दलका शीर्ष नेताहरूले गठबन्धनले चुनाव जित्नुको विकल्प नरहेको दोहोर्याउँदै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। सत्तारूढ दल नेपाली कंग्रेसले चुनावी घोषणापत्र सोमबार सार्वजनिक गर्ने भएको छ। आइतबार घोषणापत्र सार्वजनिक गर्ने तयारी अन्तिम समयमा स्थगित गरिएको हो। आइतबार अपराह्न 5 बजे घोषणापत्र सार्वजनिक गर्ने तयारी भए पनि मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सूचना निकालेर सोमबार बिहान 10:30 बजे मात्रै घोषणापत्र सार्वजनिक गरिने जानकारी दिएका हुन्। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवा गठबन्धनको चुनावी भेलामा सम्बोधन गर्न आइतबार धनगढी पुगेको हुँदा सोमबार मात्रै घोषणापत्र सार्वजनिक गर्ने समय सरेको बताइएको छ। कंग्रेसको चुनावी घोषणापत्र प्रधानमन्त्री देउवासहित पदाधिकारीले बालुवाटारमा गर्ने तयारी गरेको थियो। सत्ता गठबन्धनकै अर्को दल नेकपा माओवादी केन्द्रले भने तिहारपछि मात्रै घोषणापत्र सार्वजनिक गर्ने बताएको छ। सत्ता गठबन्धनमा आबद्ध रहेको बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले आइतबार नै घोषणापत्र सार्वजनिक गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले निर्वाचन आयोगलाई स्पष्टीकरण दिएका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले दाहाल र नेपाललाई स्पष्टीकरण सोधेको थियो। आयोगले प्राप्त भिडियोका आधारमा दाहाल र नेपाललाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोधेको थियो। उम्मेदवारी दर्ताका क्रममा दाहाल पञ्चेबाजासहित पुगेको र नेपालले कोर्ट सभा गरेर मतदातालाई प्रलोभनमा पार्न खोजेको भन्दै आयोगले जवाफ माग गरेको थियो। तर दाहालले आफू उपस्थित कार्यक्रममा बाजा बजाउन कुनै निर्देशन नदिएको र योजना पनि नभएको जवाफ पेश गरेका छन्। यस्तै नेपालले आर्थिक प्रलोभन नदेखाएको र आयोगले सोधेको पत्रमा जस्तो अभिव्यक्ति पनि नदिएको जवाफ पेश गरेका छन्। दाहाल उम्मेदवारी दर्ता गर्न जाँदा पञ्चेबाजा बजेको र नेपालले रौतहटमा कोर्ट सभा गरेर फ्री भिजा फ्री टिकटमा विदेश जान सकिने बताएको भिडियो सार्वजनिक भएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा सफलतापूर्वक सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। आइतबार काठमाडौँमा आयोजित बागमती प्रदेश स्तरीय निर्वाचन केन्द्रित सुरक्षा गोष्ठी कार्यक्रममा बोल्दै उनले आगामी निर्वाचनमा देखिएको जटिलताहरूलाई हल गर्न सरकारले सुरक्षा निकायहरूसँग आवश्यक सहजीकरणको काम गर्ने प्रतिबद्धता व्यक्त गरे। गृहमन्त्री खाँडले सुरक्षाका धेरै चुनौतीहरू रहे पनि सुरक्षा निकायका साझा र संयुक्त प्रयत्नले आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न दावी गरे। गृहमन्त्री खाँडले सुरक्षाकर्मी र सुरक्षा निकायलाई अत्याधुनिक बनाउने कामलाई सरकारले अझै प्राथमिकताका साथ अघि बढाउने पनि बताए।
सुरक्षाका धेरै चुनौतीहरू पनि छन्, तर यी जटिलताहरूलाई पन्छ्याउँदै, यी चुनौतीहरूलाई सामना गर्दै मङ्सिर 4 गते एकै दिनमा हामीले निर्वाचन सम्पन्न गर्नु परेको छ। मलाई लाग्छ यो सुरक्षा गोष्ठीले एकै दिनमा देशभरि सबै निर्वाचन क्षेत्रमा निर्वाचन सम्पन्नको लागि गर्नका लागि वातावरण तयार गरेको छ।
गृहमन्त्री खाँडले नागरिकताविहीन नेपाली नागरिकलाई नागरिकता दिने विषयलाई राजनीतिक विषय बनाउन नहुने पनि स्पष्ट गरे। यस्तै गृह सचिव विनोद प्रकाश सिंहले आगामी प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा प्रभावकारी ढंगले सुरक्षा निकायको परिचालन गर्न सम्बन्धित जिल्लाका जिल्ला सुरक्षा समितिलाई निर्देशन दिए।
हामी निरन्तर न्युजमा छौँ। बलात्कार आरोपमा हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई थप 2 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। लामिछानेमाथि अनुसन्धान गर्न भन्दै अदालतले आज प्रहरीलाई थप 2 दिनको समय दिएको हो। हिरासतमा रहेका लामिछानेलाई पटक पटक हिरासतमा राख्ने समय थप गरिँदै आएको छ। यसअघि जिल्ला अदालत काठमाडौँले असोज 24 गते 7 दिनको म्याद दिएको थियो। दोस्रो पटक पुनः 7 दिन र आज थप 2 दिन म्याद थप गरेको हो। गत भदौ 21मा एक नाबालिगले लामिछाने विरुद्ध जबरजस्ती करणीको आरोपमा प्रहरी वृत्त गौशालामा उजुरी दिएकी थिइन्। उनको उजुरीमा सन्दीपले आफूलाई भदौ 5 गते गाडीमा राखेर नगरकोट पुर्याएको र सोही दिन राति तिलगंगाको एक होटलमा राखेर बलात्कार गरेको उल्लेख गरिएको छ। बलात्कारको उजुरी पर्दा सन्दीप क्यारिबियन लिग क्रिकेट खेल्न नेपाल बाहिर रहेका थिए। असोज 20मा पक्राउ परेका सन्दीप प्रहरी वृत्त गौशालाको हिरासतमा छन्। बैंकहरूले कर्जाको ब्याजदर चर्को बढाएको भनेर अहिले देशभरका उद्योगी व्यवसायीले विरोध जनाइरहेका छन्। ब्याज महँगो हुँदा उत्पादन लागत बढ्ने र उद्योग धराशायी हुने उनीहरूको चिन्ता छ। तर बैंकर भने बजारले निर्धारण गरेको ब्याजदर सबैले मान्नुपर्ने तर्क गरिरहेका छन्। उद्योगी व्यवसायीले बैंक बहिष्कारको अभियान नै चलाएका छन्। ब्याजदर बढाएर महँगी र आयात नियन्त्रण गर्न खोजेको राष्ट्र बैंक यति बेला मौन छ। यही कारण वित्तीय क्षेत्रमा नयाँ सङ्कट आउन सक्ने खतरा बढेको छ। एक रिपोर्ट।
यो दृश्य बैंकले ऋणको ब्याजदर अस्वाभाविक बढाएको भन्दै विरोधमा उत्रिएका रूपन्देहीका उद्योगी व्यवसायीको हो। अहिले देशैभरका उद्योगी व्यवसायीहरू यसरी नै ब्याजदर वृद्धिको विरोधमा उत्रिएका छन्। उच्च ब्याजदरले उत्पादन लागत बढ्ने भएकाले उद्योग बन्द गर्नुपर्ने स्थिति आएको उनीहरूको भनाइ छ। हुन पनि अहिले वाणिज्य बैंकहरूले कर्जाको ब्याजदर 18% सम्म पुर्याएका छन्। बैंकमा लगानी योग्य रकम अभाव भएपछि निक्षेपमा 13% सम्म ब्याज दिएका धेरै बैंकको आधार दर 12% हाराहारी छ। असोजमा निक्षेपको ब्याजदर 1.25% बिन्दुले बढेको असरले कार्तिकमा कर्जाको ब्याजदर बढेको हो। ऋण सम्झौता भएको समयमा भन्दा अहिले दोब्बर ब्याज तिर्नुपर्ने भएपछि विरोधमा उत्रिनु परेको उद्योगी व्यवसायीहरूको तर्क छ।
के छ भने यहाँ अहिले राष्ट्र ब्याङ्कले जुन चाहिँ चालु पुँजी कर्जा मार्गदर्शन लागू गर्यो कार्तिक 1 गतेबाट र सँगै चाहिँ ब्याङ्कहरूले जुन वित्तीय संस्थाहरूले ब्याज दरमा जुन अत्यधिक रूपमा चाहिँ वृद्धि गरेको छ, यसको विरुद्धमा यहाँका निजी क्षेत्रहरू, व्यवसायीहरू र उद्योगीहरूको जुन समस्या परेको छ त्यो समस्यालाई लिएर यहाँका निजी क्षेत्रका सञ्जाल रूपन्देहीमा भएका विभिन्न सङ्घ संस्थाहरूको, व्यावसायिक संस्थाहरूको सञ्जाल जुन रूपन्देही छ उहाँहरूको बिचमा हामी हिजो चाहिँ छलफल गऱ्यौँ र एउटा सङ्घर्ष समिति गठन गरेर सङ्घर्ष समिति मार्फत यो आन्दोलन अगाडि बढाउने प्रक्रिया सुरु आज हामी राष्ट्र ब्याङ्क भैरहवा सिद्धार्थनगरमा आएका छौँ।
नेपाल राष्ट्र बैंकका अनुसार अहिले कर्जा निक्षेप अनुपात सिडी रेसियो 87% भन्दा कम छ। यसले बैंकहरूसँग अझै पनि लगानी गर्न मिल्ने प्रशस्तै पैसा छ भन्ने देखाउँछ। तर बजारमा तरलता अभावको त्रास देखाएर कर्जा प्रवाह भएको छैन, जुन ब्याजदर बढाउने प्रपञ्च भएको उद्योगी व्यवसायीको बुझाइ छ। उनीहरू राष्ट्र बैंककै नीतिका कारण बैंकहरूले ब्याजदर बढाइरहेको आरोप लगाउँछन्।
ब्याङ्कहरूको यो अहिले चाहिँ चर्को ब्याजदरका विरुद्धको आन्दोलन हो। जबसम्म यो चर्को ब्याजदर चाहिँ तपाईँको तल झारिन्न तबसम्म यो हाम्रो चाहिँ आन्दोलन यथावत रूपमा अगाडि बढ्ने कुरा म यहाँको माझमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
केन्द्रीय बैंकले ब्याजदर घटाउने नीति नलिए तिहारपछि सबै उद्योग व्यवसायको चाबी राष्ट्र बैंकलाई बुझाउने चेतावनी पनि व्यवसायीहरूको छ।
कोभिड-19 र रुस युक्रेन वार पछिको अर्थतन्त्रलाई अत्यन्त कुशलतापूर्वक उसले निजी क्षेत्रको संरक्षण गर्न पनि मेन उद्देश्य राख्यो। हामी कहाँ 72% लगानी निजी क्षेत्रको छ, तर राष्ट्र ब्याङ्कले यो निजी क्षेत्रको लगानीलाई नीतिगत संरक्षण दिनुपर्छ भन्ने कुरा मलाई मेरो हिसाबले त बिर्सिएर अगाडि बढेको जस्तो लाग्यो क्या।
हुन त ब्याजदर नेपालमा मात्र होइन, संसारभर बढेको छ। राष्ट्र बैंकले प्रत्येक महिना 10% ब्याज बढाउने वा घटाउने छुट बैंकलाई दिँदाको असर अहिले उच्च दरमा ब्याजदर पुग्नु रहेको विज्ञहरूको बुझाइ छ। बैंकरहरू भने बजारले नै ब्याजदर निर्धारण गरेकाले विरोध गर्नुको औचित्य नभएको बताउँछन्।
उतार चढाव भइरहेको छ, म यो रिस्क लिन चाहन्न भन्दाखेरि चाहिँ कर्जा लिँदाखेरि अलिक फिक्स रेटको अप्सन छ। म 5 वर्ष 7 वर्षसम्म म फिक्स रेटमा लिन्छु भने ब्याङ्कहरूले फिक्स रेटको अप्सन दिइरहेका छन्। त्यो हुँदाखेरि तपाईँको चाहिँ बेस रेट माथि गए पनि तल गए पनि त्यसले ऋणलाई किन पनि असर गर्दैन।
ब्याजदर महँगिँदाको असर सिधै उत्पादनमा पर्छ। नेपाली बजारले आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न सक्दैनन्। त्यसैले केन्द्रीय बैंकले एकपटक ब्याजदर घटाउने बारे सोच्नुपर्ने बेला आइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि बिजनेस ब्युरोको रिपोर्ट।
मुलुकभर तिहारको रौनक छ, तर पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका 5 बागखोरका बासिन्दाहरू भने घरबारविहीन छन्। तिहारको रमझम होइन, यो बस्तीमा केवल चिन्ता र शोकले सन्नाटा छाएको छ। एक रिपोर्ट।
यो पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका 5 बाखोरको दृश्य हो। मुलुकभर तिहारको उल्लास छ, तर यहाँका बासिन्दा भने घरबार विहीन हुँदा दुःखको भुमरीमा परेका छन्। अघिल्लो वर्षको असार महिनामा हुप्सेकोट 5 बाखोरमा 81 पहिरो जाँदा गाउँ नै भासिएपछि यहाँ बस्दै आएका मगर समुदायका 18 घर परिवार विस्थापित भए। घर परिवार विहीन उनीहरू हुप्सेकोट 1 जुकेपानीको एउटा सानो चौरमा शरण लिएर बसेका छन्। ब्लक र टिन लगाइएको एक एक कोठा र एउटा टेन्ट उनीहरूको बास काट्ने थलो भएको छ। बिहान बेलुकाको छाक ज्याला मजदुरीकै भरमा काटे पनि अबको जाडो कसरी काट्ने भन्ने चिन्ताले पिरोलिरहेको छ उनीहरूलाई।
चिसो आइसक्यो, चिसोको मौसममा चाहिँ झन् समस्या हुन्छ र विशेष गरी चाहिँ सासाना त्यो गर्भवती महिलाहरू अनि त्यसपछि सुत्केरी बच्चा महिलाहरूलाई चाहिँ समस्या छ भनौँ न अहिलेको लागि चाहिँ।
उनीहरूलाई एउटा सानो कोठाभित्र 8 देखि 10-12 जनाको परिवार बस्नुपर्ने बाध्यता रहेको छ। उनीहरूलाई छिट्टै स्थानीय निकाय वा राज्यले कुनै एक ठाउँमा लगेर स्थायी बसोबासको व्यवस्था मिलाइदिए हुन्थ्यो भन्ने चाहना छ। उनीहरू बस्दै आएको गाउँमा प्रति घर 1 देखि 3 बिघा जमिन थियो। अहिले उनीहरूको जमिन मात्र खोसिएन, बस्ने बास पनि खोसिएको छ। अरूको जग्गामा शरण लिएर बस्नु परेको छ।
पनि सरकारले यताउति जहाँ भए पनि यसो अलिअलि जति जति भए पनि हामीलाई दरबन्दी मिलाइदिए हुन्थ्यो भन्ने जग्गाहरू घर त्यस्तै हामीलाई सबैको मनमा त्यही छ सर।
पहिरोले विस्थापित भएपछि उनीहरू पुनः गाउँ फर्किएर जान सक्ने अवस्था पनि छैन। तर उनीहरूको उचित व्यवस्थापनमा स्थानीय सरकार हुप्सेकोट गाउँपालिकाले ध्यान नदिएको विस्थापितहरूको गुनासो छ। तर स्थानीय सरकारका प्रतिनिधिको प्रतिक्रिया भने यस्तो छ।
पहिला कुरा मैले बुझेको ऐन कानुन अनुसार व्यवस्था अनुसार चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमै अब प्रष्ट लेखेको छ कि अब गाउँपालिकालाई त्यो अधिकार छैन जुन कि अब विस्थापित परिवारलाई यहीँ राख बस पूर्जा बाँड्नलाई अब अधिकार छैन सर। नभएको कुरालाई अब हामी यथार्थ कुरा गर्नुपर्छ, अब उहाँहरूलाई पनि भन्नुपर्छ, भनिरहेको पनि छ।
गएको वर्ष असार 24 गते पहिरोले विस्थापित भएपछि जनता मावि बेलुवाको चौर पत्थर खोलाको किनार हुँदै अहिले हुप्सेकोट 1 जुकेपानीको करिब 2 कट्ठाको सानो चौरभित्र 18 घरका बासिन्दा अटाई नअटाई बसेका छन्। एकातिर दुर्गन्ध, अर्कोतिर बासको चिन्ता, बालबालिकालाई चिसोबाट जोगाउनु पर्ने चुनौती त्यस्तै छ। चुनौती नै चुनौतीको पहाडले थिचिएका पहिरो पीडितलाई व्यवस्थापन गर्नु राज्यको कर्तव्य र जिम्मेवारी हो। यसतर्फ सरकार मात्र होइन, चुनाव जित्न भाषणबाजी गर्दै हिँड्ने हरेक नेताले ध्यान दिनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि नवलपुरबाट टिभी जर्नलिस्ट राजु सुवेदीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। फुलै फुलको पर्वको रूपमा परिचित तिहार सुरु भइसकेको छ। तिहार सुरु भएसँगै अहिले फुल व्यवसाय गर्ने किसानहरूलाई फुल टिप्न, माला उन्न र बजारसम्म पुर्याउन भ्याइ नभ्याइ छ। अरू समयमा पनि राम्रो बजार पाइरहेको सयपत्री फुल तिहारको बेला अझै माग बढ्ने गर्छ। यसैबीच हेटौँडाका फुल व्यवसायीहरूलाई यति बेला फुल टिप्नसँगै बजारको माग धान्न धौधौ भइरहेको छ। एक रिपोर्ट।
मकवानपुरको हेटौडा उपमहानगरपालिका 12 आल्दमारको फाँट यति बेला सयपत्री फूलले मनमोहक बनेको छ। ढकमक्क फुलेका फूलको सुवासले साँच्चै तिहारलाई पछ्याइरहेको आभास हुन्छ। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो मुख्य चाडको रूपमा परिचित शुभ दीपावली फूल र झिलिमिलीको पर्वको रूपमा चिनिने गरेको छ। यसैलाई मध्यनजर गर्दै आल्दमारमा उत्पादन भएको सयपत्री फूललाई बजारसम्म ल्याउनका लागि यहाँका किसानहरू लागि परेका छन्। अन्य समयमा पनि फूलको माग भइरहने भए पनि तिहारको बेला फूलबारीमै आएर फूल किन्नेहरूको समेत भिड हुने गरेको छ भने किसानहरूलाई फूल टिपेर माग अनुसारको उपलब्ध गराउन समेत भ्याई नभ्याई भइरहेको छ।
यो दसैँ तिहारको बेलामा फुल चाहिँ यहाँ हामीले लगाएको छ। अनि दसैँ तिहारको दसैँमा पनि कति टिपेर हामी बेचेका छौँ। तिहारको बेलामा पनि भ्याइ नभ्याइ टिपिरहेको छु।
आल्दमारका युवा कृषक सुरज थिङले लगाएको सयपत्री फूलले हेटौडा आसपासमा फूलको माग धान्ने लक्ष्य नै लिएका छन्। 1.5 बिघा जग्गा भाडामा लिएर लगाइएको सयपत्री फूल दशैंदेखि नै उत्पादन सुरु भइसकेको उनी बताउँछन्। तिहारमा मात्रै टिप्दा कुहिएर खेर जाने समस्या भएकै कारण झन्डै 3 लाख बराबरको फूल कोल्ड स्टोरमा राखिएको र अब उक्त स्टोर गरिएको फूल पनि बजारमा लैजाने तयारी गरिएको उनको भनाइ छ। हेटौडा बजार क्षेत्रमा प्रशस्त फूल खेती नभएका कारण उत्पादनभन्दा धेरै माग आएको छ। त्यसो त खेती गर्न पनि सजिलो, थोरै लगानीमा धेरै आम्दानी लिन सकिने तथा बजार राम्रै भएका कारण पछिल्लो समय सयपत्री फूल खेती हेटौडाका किसानहरूको आकर्षणको केन्द्र बनेको छ।
साधारण हिसाबले पनि एउटा बोटबाट 50 रुपियाँ एउटा मालाको हिसाबले पनि आम्दानीको हिसाबले जोड्ने हो भने करिब करिब हाम्रो चाहिँ 10 लाखभन्दा बढीको चाहिँ हामीले आम्दानी लिन सक्ने देखिन्छ भने हाम्रो कुल बिक्रीको चाहिँ नाफा मात्रै हेर्ने हो भने हाम्रो चाहिँ करिब करिब 5 लाखभन्दा बढीको चाहिँ हामीलाई नाफा हुने देखिन्छ।
लक्ष्मी पूजाको दिन घरको मूल ढोका सजाउनुहोस् या पसल, कार्यालय, व्यावसायिक स्थल सिंगार्न तिहारमा सयपत्री फूलको माग उच्च हुने गर्दछ। माग अनुसार समयमै फूल पठाउनु पर्ने भएकाले कामदार राखेर फूल टिप्ने गरेको हेटौडाका पुष्प खेती गर्ने किसानहरू बताउँछन्। मकवानपुरको हेटौडा आसपासका क्षेत्रहरूसँगै इन्द्र सरोवर गाउँपालिका, भीमफेदी गाउँपालिका, थाहा नगरपालिका लगायतका स्थानीय तहका कृषकहरू पनि पछिल्लो समय नगदी बालीको रूपमा फूल खेतीतर्फ आकर्षित हुन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
बाराको अम्लेकगञ्जबाट बाहिरिने र भित्रिने सार्वजनिक सवारीको अवस्था र चालकको स्वास्थ्यबारे ट्राफिक प्रहरीले यान्त्रिक परीक्षण थालेको छ। सवारी दुर्घटना बढिरहेको भन्दै ट्राफिक प्रहरीले सडकमै चालकको स्वास्थ्य परीक्षण र सवारी साधनको यान्त्रिक परीक्षण थालेको हो। चालकलाई रिफ्रेस बनाउनुको साथै आफूले चलाएको सवारी साधनको अवस्था र स्वयं चालकको स्वास्थ्यबारे जानकारी दिने लक्ष्यका साथ परीक्षण थालिएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैयाले जनाएको छ।
खुट्टाको चाहिँ मांसपेशीहरूको अवस्था के छ त्यो पनि ठिक हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले मेरो सिटी हस्पिटलको डाक्टर साहबहरू उहाँहरू चाहिँ भोलिन्टियरली आएर स्वास्थ्य परीक्षण गर्ने र सवारी साधनको पनि इन्जिनियर साहबहरू हुनुहुन्छ, उहाँहरूले यसको मेकानिकल टेस्ट गर्ने।
सडकमै स्वास्थ्य जाँच हुने गरेकोले चालकहरू समेत खुसी भएका छन्। सडकमै स्वास्थ्य परीक्षण गर्दा आफ्नो स्वास्थ्यबारे जानकारी पाउन सकिने र दुर्घटनाको जोखिम कम हुने भन्दै यस्तो कार्यक्रमलाई निरन्तरता दिनुपर्ने उनीहरूको भनाइ छ।
राम्रो हो, यो चेकअप गरेको राम्रो हो। अस्ति त्यत्रो एक्सिडेन्ट भयो, कति ज्यान गयो, अब त्यसलाई दुःख लाग्दो कुरो छ। चेकअप गर्दा राम्रै कुरो हो।
मान्छेको अब शरीर कोही बेलामा अब प्रेसर सेसर भएकोले पनि चलाइरहेको हुन्छ, त्यसले गर्दाखेरि राम्रो पनि हो।
जितपुर सिमरा उपमहानगरपालिका र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैयाको संयुक्त आयोजनामा सञ्चालन भएको ट्राफिक कार्यालय पथलैयाले जनाएको छ। यान्त्रिक परीक्षणका क्रममा अवस्था ठिक नभएका 3वटा सवारी साधनलाई ट्राफिकले नियन्त्रणमा लिई मर्मतका लागि पठाएको थियो। यस्तै 34 जना चालकमा उच्च रक्तचाप देखिएको र तीमध्ये 3 जनालाई उच्च रक्तचाप र मधुमेह समेत रहेको भन्दै अर्को सवारी चालक उपलब्ध गराई पठाइएको थियो।
हामी निरन्तर न्युजमा छौँ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकैसँगै बजार पसल तथा मुख्य व्यापारिक क्षेत्रमा आवश्यक सरसामान खरिद गर्ने सर्वसाधारणको ठूलो भिड लाग्न थालेको छ। तर विगतका तिहारमा मादलको माग अत्याधिक हुने गरे पनि पछिल्लो समय भने मादलको माग घट्दो छ। देउसी भैलो खेल्ने मौलिकता कम हुँदा लोकप्रिय मानिने मौलिक बाजा मादलको माग घटेको देखिन्छ। एक रिपोर्ट।
दीपावली तथा तिहारलाई हर्षोल्लासका साथ मनाउने गरिन्छ। तिहारमा विभिन्न सङ्घ संस्था, समूह, साथीभाइ मिलिजुली नाचगान गरी देउसी भैलो खेलेर मनाउने गरिन्छ। विगतका वर्षहरूमा मादल बजाई नाच्ने गाउने गरिन्थ्यो, तर अहिले त्यो चलन हराउँदै गएको छ। विगतका वर्षहरूमा दशैं लाग्दै मादलको माग हुने गरेको भए पनि पछिल्लो समय मादलको साटो स्पिकरमा गीत बजाएर नाच्ने चलन आएको र मादलको माग नै घटेको व्यापारीहरू बताउँछन्।
साउन्ड सिस्टमहरूको उसले गर्दाखेरि पनि अलिकति अब पाश्चात्य भनौँ न, पश्चिमी उहरूको मिडिया उहरूले गर्दा बाजारले गर्दाखेरि पनि यसको माग केही मात्रामा अलिक कमी हो कि जस्तो छ।
विगतका वर्षहरूमा दशैं सकिना साथ समूह समूह भेला भएर मादलको ताल अनि आफैले रचेका गीतहरूमा तयारी स्वरूप 15-20 दिन अघिदेखि नै नाच्न गाउन सिक्ने चलन रहेको थियो, तर त्यो मौलिकता हराउँदै गएको छ।
8-10 दिन अगाडिदेखि मादलहरू बजाएर गीत गाएर आफ्नै मौलिक संस्कृति अनुसार देउसी भैलो खेल्ने रिहर्सल गरेर त्यसको तयारी गर्ने गर्थ्यौँ। तर अहिले बजारमा प्रशस्तै मात्रामा साउन्ड सिस्टमहरू, वुफरहरू पाउने गरिन्छ। तिनीहरूकै माध्यमबाट अडियो गीतहरू बजाएर हामी देउसी खेल्ने गर्छौँ।
मादलको मौलिकता हराए पनि दीपावलीको रौनक भने बढिरहेको छ ताप्लेजुङमा।
पोहोरकोभन्दा यसपालि अलिक बढेको भने जस्तो माल पनि पाइएन, अहिले महँगी पनि बढ्यो।
झिलिमिली बत्तीले तिहारको रौनक बढाए पनि यसको मौलिकता भने हराउँदै गएको देखिन्छ। चाडपर्वको मौलिकता मासिन नदिन सबै नेपालीहरूले जागरुकता देखाउनु पर्ने आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ताप्लेजुङबाट प्रिसा बस्नेतको रिपोर्ट।
मधेस प्रदेश प्रमुख हरिशंकर मिश्राले दिन प्रतिदिन समाजमा आयुर्वेद चिकित्साको महत्व बढ्दै गएको बताएका छन्। सातौं आयुर्वेद दिवसको अवसरमा वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासद्वारा आयोजित आयुर्वेद शिक्षा कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश प्रमुख मिश्राले समाज अहिले पनि आयुर्वेद शिक्षाबारे अनभिज्ञ रहेकोले आयुर्वेद उपचारको बारेमा घर घरमा जानकारी फैलाउनु आवश्यक रहेको बताएका छन्। अनुसन्धान गरी वैज्ञानिकहरूले एलोपेथिक औषधि बनाउने गरेको कारण पनि प्राकृतिक आयुर्वेदिक औषधि नै प्रयोग गर्नु स्वास्थ्यका लागि उत्तम रहेको मिश्राको भनाइ छ। भारतले मनाउँदै आजादीको अमृत महोत्सव कार्यक्रम अन्तर्गत भारतीय महावाणिज्य दूतावासले हर दिन हर घर आयुर्वेद नाराको साथ आयोजना गरेको कार्यक्रममा आयुर्वेद चिकित्सा शिक्षा सम्बन्धी जानकारी गराइएको थियो। कार्यक्रममा मध्य प्रदेश अन्तर्गत विभिन्न जिल्लामा रहेको आयुर्वेद अस्पतालहरूका चिकित्सक doctor Rakesh Kumar Singh, doctor Prabhakar Manu, doctor Sujit Sharma, doctor Manish Kumar Singh, doctor Nandkishore Jha लगायतले आयुर्वेद चिकित्सा र खानपान, आहार विहार, आचार विचार र जीवनशैलीको बारेमा जानकारी गराएका थिए। अब बिजनेस न्युज।
शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। तिहार अघिको अन्तिम कारोबार दिन आइतबार नेप्से 14.35 अङ्कले बढेर 1858 बिन्दुमा पुगेको छ। होटल तथा पर्यटन र म्युचुअल फन्ड बाहेक सबै समूह बढेका छन्। 221 कम्पनीको 15,38,000 किता सेयर 51 करोड 68 लाख रुपैयाँमा किनबेच भएको छ। सबैभन्दा धेरै एभरेस्ट बैंकको 5 करोड 16 लाख रुपैयाँको किनबेच भयो। रुरु जलविद्युत आयोजना र सयपत्री हाइड्रो पावरको सेयर 10%ले बढेको छ।
आइएमईले चाडपर्व लक्षित गरेर सञ्चालन गरेको अफर अन्तर्गतको सातौं हप्ताको विजेता सार्वजनिक गरेको छ। आइएमईले दशैं, तिहार, छठ र नेपाल सम्मत जस्ता चाडपर्वको अवसरमा आइएमई साथैमा मोबाइल हातैमा 10 लाख खातैमा नामक अफर ल्याएको थियो। बिहिबार सार्वजनिक गरिएको नतिजा अनुसार सेवाग्राहीहरू एम प्रकाश चन्द र पूर्णबहादुर श्रेष्ठले जनही 25,000 रुपैयाँ र एक एक सेट मोबाइल उपहार पाउनेछन्।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युज छौँ। अब स्पोर्ट्स न्युज।
भारत र पाकिस्तान बीच आइतबार भएको टी20 विश्वकप क्रिकेटमा भारतले रोमाञ्चक जित हात पारेको छ। भारतले सुपर 12को पहिलो खेलमा पाकिस्तानलाई 4 विकेटले हराएको हो। पाकिस्तानले दिएको 160 रनको लक्ष्य पछ्याएको भारतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। भारतका लागि विराट कोहलीले 82 रनको अर्धशतकीय पारी खेले। त्यस्तै हार्दिक पाण्ड्याले 40 रन बनाएका छन्। पाकिस्तानका लागि इफ्तिहारले 34 बलमा 2 चौका र 4 छक्का खेल्दै 51 रन बनाएका थिए। मकसुदले 42 बलमा 5 चौकाको मद्दतले 52 रन बनाएका थिए। भारतका लागि अर्शदीप सिंहले 4 ओभरमा 32 रन दिएर 3 विकेट लिए। हार्दिक पाण्ड्याले 4 ओभरमा 30 रन दिएर 3 विकेट लिए। जससँगै भारतले खेलबाट 2 अङ्क जोडेको छ। आईसीसी टी20 विश्वकप क्रिकेटमा आइतबार भएको पहिलो खेलमा श्रीलङ्काले आयरल्यान्डमाथि 9 विकेटको फराकिलो जित हात पारेको छ। आयरल्यान्डले दिएको 129 रनको लक्ष्य श्रीलङ्काले 15 ओभरमा 1 विकेट गुमाउँदै पूरा गरेको हो। श्रीलङ्कालाई जिताउन ओपनर कुशल मेन्डिसले not out 68 run बनाए। उनले 43 बलमा 5 चौका र 3 छक्का प्रहार गरे। अर्का ओपनर धनञ्जय डी सिल्भा 31 रनमा क्याच आउट भए। तेस्रो क्रमका ब्याटर चरित असलङ्का 31 रनमा not out रहे। आयरल्यान्डका ग्रेथ डिनालेले 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको आयरल्यान्डले 20 ओभरमा 8 विकेट गुमाउँदै 128 रन बनाएको थियो। उसका लागि ह्यारी टेक्टरले सर्वाधिक 45 रन बनाए। उनले 42 बलमा 2 चौका र 1 छक्का प्रहार गरे। ओपनर पल स्टर्लिङले 34 रन बनाए। 25 बल खेल्दै उनले 4 चौका र 1 छक्का प्रहार गरे। श्रीलङ्काका लागि महेश थाक्सेना र वाबिन्डु सिल्भाले सर्वाधिक 2 विकेट लिए। यो जितसँगै श्रीलङ्का समूहको दोस्रो स्थानमा उक्लिएको छ। समान 2 अङ्क भए पनि रन रेटका आधारमा न्युजिल्यान्ड पहिलो र इङ्ल्यान्ड तेस्रो स्थानमा छन्। यो समूहमा अफगानिस्तान, आयरल्यान्ड र अस्ट्रेलियाले कुनै अङ्क जोड्न सकेका छैनन्। खेलाडीको मृत्युपछि बन्द भएको प्याराग्लाइडिङ आइतबारदेखि सुरु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विभिन्न 5 शर्तसहित प्याराग्लाइडिङ खुला गर्न अनुमति दिएको हो। नवौं राष्ट्रिय खेलकुद प्याराग्लाइडिङ क्रस कन्ट्री प्रतियोगिताको क्रममा असोज 30 गते दुर्घटना हुँदा नेपाल आर्मीका खेलाडी 25 वर्षीय निसिम थापाको मृत्यु भएको थियो। उनको मृत्युपछि सरकारले देशभर प्याराग्लाइडिङ बन्द गराएको थियो। प्राधिकरणले तोकेको शर्त पूरा गर्न नेपाल हवाई खेलकुद संस्था तयार भएपछि प्याराग्लाइडिङ खुला गरिएको फ्लाइट्स अपरेसन महाशाखाका उपप्रबन्धक विनय गिरीले जानकारी दिएका छन्। प्राधिकरणले तोकेको उडान क्षेत्रमा मात्रै उडान गर्नुपर्ने, प्याराग्लाइडिङ पाइलट 15 दिनभित्र मेडिकल तथा मानसिक अवस्थाको परीक्षण गरी योग्य ठहरिएको हुनुपर्ने, सबै प्याराग्लाइडिङ पाइलटले तोकिएको पोसाक, कम्पनी र पाइलटको नाम स्पष्ट हुनुपर्ने, उडानमा प्रयोग हुने ग्लाइडरहरूको 15 दिनभित्रमा प्राधिकरणका एयर वर्दिनेस इन्सपेक्टरको रोहबरमा परीक्षण गराई योग्य ग्लाइडरहरूलाई मात्र व्यावसायिक उडान अनुमति दिने लगायतका शर्त अनिवार्य पूरा गर्नुपर्ने प्राधिकरणले उल्लेख गरेको छ।
अब वेदर अपडेट। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सत्ता गठबन्धन दलका शीर्ष नेताहरू चुनाव केन्द्रित भेला प्रशिक्षणमा व्यस्त। सुदूरपश्चिमबाट एमाले विरुद्ध हुङ्कार।
आवश्यकता छ प्रजातन्त्रको रक्षाका लागि, संविधानका रक्षाका लागि, राष्ट्रिय एकताका लागि पनि।
ब्याङ्कहरूले कर्जाको ब्याजदर बढाएकोमा देशभर आन्दोलन। उद्योगी व्यवसायीले ब्याङ्क बहिष्कारको अभियान चलाए। वित्तीय क्षेत्रमा नयाँ संकट आउन सक्ने खतरा।
नीतिगत संरक्षण दिनुपर्छ भन्ने कुरा मलाई मेरो हिसाबले त बिर्सिएर अगाडि बढेको जस्तो लाग्यो।
तिहारमा देउसी भैलोको मौलिक संस्कृति हराउँदै जाँदा मादल बिक्री हुन छोडेको व्यवसायीको गुनासो। मौलिकता हराए पनि ताप्लेजुङमा दीपावलीको रौनकता बढ्यो।
पश्चिमी ओरको मिडिया उहरूले गर्दा बाजारले गर्दाखेरि पनि यसको केही मात्रामा अलिक कमी हो जस्तो छ।
आईसीसी T20 विश्वकप क्रिकेटमा श्रीलङ्का र भारतको जित। केही दिनदेखि बन्द भएको प्याराग्लाइडिङ खेल आजदेखि सुरु। र ली चियाङ चीनको नयाँ प्रधानमन्त्री बन्दै सीपीसीको केन्द्रीय कमिटिद्वारा दोस्रो नेताको रूपमा चयन गरेका ली चियाङले ली खस्याङलाई प्रतिस्थापन गर्ने। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 एक्समा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।
नमस्ते।